नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
ए धन्यवाद।
डिफेन्डिङ च्याम्पियन लगातार चौथो हार,
हजुर,
के भन्नुहुन्छ?
अब लास्ट सिजन राम्रै भएको थियो, हरेक चिजहरूबाट स्टार्टिङ राम्रो थियो। योपालि पनि फर्स्ट म्याचदेखि नै यो म्याचसम्ममा हेर्दाखेरि जुन जुन एउटा पर्फर्मेन्स हामीले एक्सपेक्ट गरेको थियौँ त्यो लेभलको भएन। अफकोर्स हामीसँग खेल्ने टिमहरूले पनि त्यो एउटा मोमेन्टम सिज गर्नुभयो। सो प्रायः चारवटा म्याच हेर्नुभयो भने मेजरली हामीले त्यो एउटा जुन एउटा मोमेन्टम सिफ्ट गर्ने ठाउँमा जुन एउटा क्रन्च सिचुएसन हुन्छ क्रिकेटमा, त्यो चाहिँ अलिकति एडभान्टेज लिन नसकेको भनौँ न, चुकेको भन्छु म। चारवटा म्याच भयो। सो अफकोर्स अब चारवटा गेम हार्नु अलिकति निराशाजनक नै हो, तर एउटा चेन्ज पनि ल्याएको छौँ टिममा। सो फुल्ली लास्ट 3 म्याचेस छ, सो जितेर एउटा हेरौँ अब चान्स सायद म्याथमेटिकल्ली मात्र बाँकी होला, बट जितेर चाहिँ एउटा हाम्रो जुन फ्यान बेस छ उहाँहरूको मायालाई चाहिँ जितले अलिकति पुरा गर्नलाई चाहिँ हामी तयार छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
टोटली अनएक्सपेक्टेड जस्तो लाग्दैन तपाईँलाई यो
अब अफकोर्स अनएक्सपेक्टेड नै हो। टिम हेर्नुभयो भने, नेपाली प्लेयर्सहरू हेर्नुभयो भने, इभन फरेन प्लेयरहरू लिएर आएको पनि हामीले जुन एउटा पर्फर्मेन्स आएको थियो, पर्फर्मेन्सको हिसाबले हेर्नु भने अब वान पार्नेलको लास्ट टाइमको इनिङ राम्रो भयो, यसपालि अफकोर्स इन्जुरीले गर्दाखेरि उसले बलिङ गर्न पाएन, बट जुन जुन पर्फर्मेन्स हामीले नेपाली प्लेयरबाट खोजेको थियौँ सायद त्यसमा अलिकति चुकेको हो कि भन्ने फिल चाहिँ यो म्याचबाट फिल भयो।
भनेको? अब एउटा हार, फेरि अर्को हार, फेरि अर्को हार, फेरि अर्को हार भन्दाखेरि चाहिँ त्यो त तपाईँहरूको म्यानेजमेन्टलाई पनि अलिकति यो के भइराखेको छ जस्तो होइन?
अफकोर्स अब यो T20 game हो होइन, कुनै पनि टिमले म हार्नको लागि म टिम बनाउँछु भनेर त बनाउँदैन। अफकोर्स धेरैवटा सिचुएसन हुन्छ, कति प्लेयर्सको फर्म पनि हुन्छ, कुनै राइट टाइममा सबै चिज क्लिक गऱ्यो भने जित्दै जाने। एउटा बेसिक टिमले पनि, सिम्पल टिमले त्यति धेरै पेपरमा राम्रो टिम नभए पनि जितेको छ। जनकपुरको टिम टेक्निकली लास्ट सिजन त्यतिसम्म स्ट्रङ पनि थिएन, बट जुन एउटा मोमेन्टम क्रन्च सिचुएसनमा एउटा गेम जिताउने म्याच विनर चाहिँ हाम्रो योपालि अलिकति ल्याकिङ भएको फिल भएको छ।
तपाईँले ट्राई पनि गरे जस्तो देखिन्छ क्या, जस्तो बिचमा पाकिस्तानको प्लेयर ल्याउनु भयो, क्याप्टेन चेन्ज गर्नुभयो, मोहन पार्नेललाई तपाईँको क्याप्टेनसी दिएको थियो भनेको हरेक तपाईँको जस्तो ट्राई गर्दाखेरि पनि त काहीँ काहीँ कतै पनि त्यसले काम गरिरहेको देखिएको छैन क्या।
अब एभ्री टाइम जित्छ भनेर T20 क्रिकेटमा एक्सपेक्ट गर्नु सायद कुनै पनि टिमले अहिलेसम्म त्यस्तो गरेको पनि छैन, जहिले पनि जितिरहने भन्ने हुन्न, बट तपाईँ कसरी हारिरहनु भएको छ भन्ने कुरा नि इम्पोर्टेन्ट हुन्छ। र चारवटा गेम हेर्नुभयो भने कुनै पनि गेममा हामी टोटल्ली आउटप्लेड भएर हारेको छैनौँ। पोजिटिभ साइन के छ भने हामीले लिने पोजिटिभ साइनै हो, अनि त्यो भएको हुनाले ल यो गेममा चाहिँ like maybe we can do भन्ने भयो। अब क्याप्टेन्सी चेन्जको कुरामा पनि अफकोर्स हाम्रो अब भनौँ न स्टार प्लेयर हो अनिल शाह, उहाँले विगत नेपालबाट खेल्दा नि उहाँको रनहरू अलि आइरहेको थिएन, त्यो हिसाबले उहाँसँग कुरा गरेर नै एउटा स्टेप लिनुपर्छ जहाँ चाहिँ अलिकति फ्रेस होस् आइडियाज भन्ने हिसाबले वान पार्नेल ल्याएको हो। र आजको म्याचमा पनि रिजल्ट भले हाम्रो साथमा नभए पनि केही राम्रो पोजिटिभ साइनहरू लिएर नै बाँकी तिनवटा गेममा जाने प्रयास गर्नेछौँ।
जस्तो लास्ट सिजन धेरै राम्रो प्रदर्शन गर्नुभएको श्रीलङ्काको ओरिजिन प्लेयरलाई पनि तपाईँहरूले पहिलो म्याचपछि, सायद पहिलो कि सेकेन्ड म्याचपछि रेस्ट दिनुभएको छ होइन, कारण के थियो त्यस्तो?
मिलन थाको फर्स्ट सेकेन्ड दुई गेममा हामीले खेलाएको थियौँ, यही गेम थर्ड गेममा चाहिँ हामीले ड्रप गर्नु, त्यो चाहिँ प्योरली बिट्विन माज सदाकत, पाकिस्तानको अब भर्खरै राइजिङ स्टार प्लेयर पनि हुन्, एसिया कपमा उहाँ राम्रो पर्फर्मेन्स गरेर नेपाल आउनुभयो। सो थर्ड म्याचमा उहाँ आउँदाखेरि चाहिँ टप अर्डरमा हामीले त टिम ब्यालेन्सको हिसाबले चाहिँ माझलाई प्रिफर गरेको मात्रै हो। यसमा लाहिरु ड्रप भएको भन्दा पनि तपाईँको लागि दुईवटा प्लेयर हुँदाखेरि टप अर्डरमा कुन, किनभने कोटा त चारजनाको हुन्छ, जसमा वान पार्नेल अनि सञ्जय कृष्णमूर्ति, हाम्रो लफ्टी इटन, उसको पनि राम्रो पर्फर्मेन्स थियो। सो त्यो हिसाबले माझलाई लिएर आउँदाखेरि चाहिँ लाहिरुको प्लेस अलिकति हामीले सेक्रिफाइस गरेर टप अफ the अर्डरमा नि माझले अब ग्लिम्समा राम्रो गर्यो, 2-3 ओभर सुनसुर गर्यो, उसको पनि भर्खर नेपाल आएको हुनाले सुरुमै राम्रो पर्फर्मेन्स हुन सकेन, बट साइन छ। अब त्यही हो, 2020मा तपाईँले 2बाट 3, 3बाट 4 हार्ने बित्तिकै टुर्नामेन्टमा तपाईँको एउटा मोमेन्टम ब्रेक भएपछि तपाईँ बसिरहने ठाउँ पनि छैन।
मोमेन्टम क्रिएट
सो अब हाम्रो लागि अब तिनवटा गेम इम्पोर्टेन्ट छ, यो तिनवटा गेम चाहिँ जित्नको लागि नै हामी खेल्छौँ।
जस्तो आजको दिनमा नि सो डिफेन्डिङ च्याम्पियन भएको हिसाबले पक्कै पनि तपाईँहरूमाथि अलिकति बढी अपेक्षा थियो होइन, राम्रो प्रदर्शन पनि गरिरहनु भएको थियो, टिम पनि राम्रो थियो। जस्तो आजको दिनमा तपाईँहरूलाई काहीँ कतै चाहिँ बा इन्भेस्टमेन्टमा पो हामी काहीँ चुक्यौँ कि बा टिममा पो केही समस्या छ कि भन्ने टाइपको काहीँ कतै फिल हुन्छ?
त्यो हिसाबको अब समस्या भनेर हार्दाखेरि अभियसली तपाईँ अलिकति धेरै सोच्ने बन्नुहुन्छ, अफकोर्स फ्रस्ट्रेटिङ हो होइन। त्यसले टिमको समस्यामा टिमको माहौलमा केही त्यस्तो तलमाथि छैन। एभ्री प्लेयर्स हामीले यो चुक्यौँ, हामीले यो गर्न खोजेको थियौँ, यो भएन। अफकोर्स अब क्रिकेटमा तपाईँ हामीले धेरैवटा टिमको डाउनफल भनौँ, हाम्रो एक्ज्याक्टली डाउनफल त म भन्दिनँ, बट यो एउटा हिसाबको साइन चाहिँ हो। सो यो वरिङ साइनलाई हामीले पूर्ति गर्नलाई अब 3वटा म्याचमा गर्छौँ। तर म्यानेजमेन्ट वाइज हरेक क्षेत्रमा एउटा इन्टरनेसनल प्लेयरको हिसाबले अलिकति इन्टरनेसनल कोटामा फरक चाहिँ पऱ्यो, किनभने हाम्रो एउटा टिममा जिमी निसम थियो। जिमी निसमको अब हामीले इन्टरनेसनल एक्टिभ प्लेयर ल्याउन नपाउने भएको हुनाले चाहिँ हामीले टिममा अलिकति आफ्नो प्लान चेन्ज गर्नु पऱ्यो। त्यो प्लान चेन्ज गर्दा कहीँ कतै तपाईँको त्यो फिल पनि भएको छ होइन। जिमी यो टिममा जिमी हुनु र नहुनुमा कति फरक छ भनेर देखिएको पनि छ। सायद त्यही जस्तो लेभल त्यो लेभरेजको प्लेयर हामीले वान पार्नेल त लिएर आयौँ, but Wayne Parnell basically bowling allrounder, Jimmy Neesham batting allrounder. So त्यसमा त्यही रिजन मात्र नभए पनि त्यो वान अफ the reason हुनसक्छ।
भनेको त्यो एक्सपेक्टेसन अनुसार त्यस प्लेयर पनि ल्याउन सकेनौँ भन्ने हो।
एक्सपेक्टेसन अनुसार भन्दा पनि तपाईँहरूलाई हामी सबैलाई थाहा नै छ, एउटा कोटा सिस्टम छ। एउटा लिगमा चाहिँ 4वटा एक्टिभ टेस्ट प्लेयरिङ मेम्बरबाट प्लेयर खेल्न पाउनुहुन्छ, जसमा 8वटा फ्रेन्चाइजीले 4वटा ल्याउने हो भनेपछि अब पक्कै पनि 4वटा टिमले मिस गर्नुहुन्छ। यसको मतलब यो होइन कि तपाईँले एक्टिभ टेस्ट प्लेयर ल्याएर नि टुर्नामेन्ट जित्ने त होइन, बट स्टिल
एक्ज्याक्टली, जस्तो हामीले विराटनगरलाई हेऱ्यौँ भने अथवा चितवनलाई हेऱ्यौँ भने, काठमाडौँलाई हेऱ्यौँ भने उनीहरूसँग पनि एक्टिभ टेस्ट प्लेयर त छैन फेरि।
हजुर, त्यही हिसाबले भन्दा हाम्रो जुन पहिलाको टिममा अब त्यही जिमीकै केस गर्ने हो भने त्यो एउटा सिफ्टमा अलिकति इन्टरनेसनल प्लेयरमा हामीले चेन्ज गर्नु पर्दाखेरिको एउटा भनौँ न एउटा सायद त्यो पोजिसन ठ्याक्कै फिलअप नभएको सायद के थाहा अब जिमीको जुन रोल थियो त्यो रोल नै हाम्रो टिमको लागि विनिङ रोल हुन पनि सक्थ्यो।
जस्तो अब यो टुर्नामेन्टमा सबैभन्दा धेरै दर्शकहरू भएको टोलीमध्ये सायद टप 2 टिममध्ये एउटा टिम जनकपुर बोल्ट्स पनि हो होइन। हामीले हरेक म्याच हेऱ्यौँ भने जनकपुर बोल्ट्सको रङ्गशाला तपाईँको चाहिँ प्रायः भरिएको छ। दर्शकलाई के भन्न चाहनुहुन्छ? सायद उहाँहरूको एक्सपेक्टेसन अलिकति
अफकोर्स यो एज अ स्पोर्ट फ्यान होइन, तपाईँ आफ्नो टिम हारेको पक्कै पनि कसैलाई मन पर्दैन, कतिको दिन रुइन पनि भएको हुनसक्छ, तर बट यो एभ्री सिजन हुन्छ। अब यो सिजन लास्ट सिजन हामी च्याम्पियन भयौँ, यो सिजन भलै च्याम्पियन नजिक पुग्न सकेनौँ, बट स्टिल तपाईँहरूको सपोर्ट र माया जहिले नै चाहिन्छ होइन। जनकपुर बोल्ट्स एउटा च्याम्पियन साइड हो, तर हार्दाखेरि पनि अफकोर्स नेक्स्ट 2-3 गेम्समा एकचोटि मोमेन्टम सिफ्ट भएपछि टुर्नामेन्ट जित्छौँ जित्दैनौँ त्यो आफ्नो ठाउँमा छ, बट एउटा फ्यानको लागि चाहिँ खुसीको आधार चाहिँ बन्न सक्छ।
सो अब what next त जनकपुर बोल्ट्सको लागि यो टुर्नामेन्टमा?
अफकोर्स मैले अघि नै भनिसकेँ, नेक्स्ट 3 गेम्स हो, जित्ने नै गरी हामीले खेल्ने हो। यो टिम जित्न त्यतिसम्मको विक पनि छैन हेर्दाखेरि, बट काहीँ न कतै काहीँ न केही चिजमा त्यो जुन मैले भने नि कुनै न कुनै क्रन्च सिचुएसनमा ग्र्याब गर्न नसकेको जस्तो फिलिङ हुन्छ। आज पनि त्यही थियो, हामीले इनिसियल फेजमा ब्याटिङ ठिकठाक भयो, ओपनिङ दुईवटा अस्ट्रेलियाको ब्याट्सम्यानहरूलाई आउट पनि गऱ्यौँ, बट then दुईवटा नेपाली लोकल प्लेयर्सहरूले राम्रो खेलिदिनु भयो, विनोद भण्डारी र इशान पाण्डे। सो त्यो मोमेन्टम सिफ्ट गर्न नसक्नुको कारण नै एउटा त्यो पार्टनरसिप जुन थियो हाम्रो ब्याटिङमा अलिकति फिल भइरहेको छ, पार्टनरसिप अलिकति भइरहेको थिएन। सो या अब अलिकति हाम्रो लोकल प्लेयर्सहरूबाट पनि स्टेप अप हुन्छ। अब लास्ट 3 गेम्स धेरै इम्पोर्टेन्ट छ, यो होइन कि अब हामी सायद पुग्दैनौँ होला भन्ने भन्दा पनि लास्ट 3 गेम्स छ, फ्यानहरूको लागि हरेक गेम इम्पोर्टेन्ट हुन्छ। एज अ फ्रेन्चाइज पनि यो हामी जित्नको लागि नै खेल्छौँ।